तिमीहरूले यहाँ ल अफ इन्डिसेसको एक्सर्साइजेस देखिरहेछौ। यहाँ कतिवटा एक्सर्साइज छ भन्दाखेरि 1, 2, 3, 4, त्यो सँगसँगै यता तलतिर छ ABCD, अनि त्यस सँगसँगै के छ भन्दाखेरि I, II, III र IV छ। यो सबै के हो त भन्दाखेरि मैले छुट्टै छुट्टै राखेको छु क्वेसन्सहरू। यो फर्स्टको 1, 2, 3, 4 चाहिँ एउटै तरिकाको क्वेसनहरू छ भने यो तलको एबिसीको चाहिँ के त भन्दाखेरि एउटा छुट्टै एउटा ग्रुपको क्वेसन छ। र त्यस सँगसँगै के त भन्दाखेरि अर्को यो तलको छुट्टै छ। अब फर्स्टमा हामी हेरौँ यहाँ, what should be the power or index of x so that its value will be 1 भनेको छ। हेर्नुहोस् है त यहाँ, what should be the power भनेपछि हामीले यो हेरौँ, पावर इन्डेक्स अफ कसको त? एक्सको। कसको त? एक्स। कति हुनुपर्ने र एन्सर चाहिँ यसको चाहिँ 1 हुनुपर्ने। यो क्वेसन नम्बर 1मा आउँछ, 1 मार्क्समा आउँछ। यसको लागि चाहिँ डाइरेक्टली के गर्ने त भन्दाखेरि पावर अफ एक्स भनेपछि एक्सको पावर कति हुनुपर्छ अरे। हेर्नुहोस् है त, अब म यहाँ देखाउँछु। ओके, एक्सको पावर कति हुनुपर्छ देखिरह होला नि होइन? यहाँ हेरे, एक्सको पावर कति हुनुपर्छ यहाँ, ताकि यो चाहिँ के त भन्दाखेरि पछि यो चाहिँ केसँग इक्वल होस् त भन्दा ओके, अब हेर्नुहोस् यहाँ, एक्सको पावर कति हुन्छ ताकि यो चाहिँ इक्वल टु 1 हुन्छ अरे। अब यो त हामी सबैलाई थाहा छ। What should be the power or index of x so that its value will be 1 भनेको छ। अब सोल्युसन, अब यो पावर कति हुनुपर्छ त यसको है, हामीसँग फर्मुला छ कि के त भन्दाखेरि ल अफ इन्डिसेस अनुसार चाहिँ, ल अफ इन्डिसेसले के भनेको छ त भन्दाखेरि जिरो ल अफ इन्डेक्स है, जिरो ल अफ इन्डेक्समा हाम्रो के छ त भन्दाखेरि कुनै पनि के हो त बेसको चाहिँ पावर यदि जिरो भयो भने हाम्रो भ्यालु कति हुन्छ त? 1 हुन्छ। That means अब यसलाई के गर्न सकियो त अब हामीले, ओके हेर्नुहोस् है, यसको भ्यालु हामीले यहाँ जिरो राखिदियो भने यसको अभियसली केसँग इक्वल हुन्छ त? अब इक्वल टु 1 हुन्छ। मान्छे अब के गर्न सकियो त भन्दाखेरि हामीले एन्सर अब एक लाइनमा मात्रै लेख्ने हो। मान्छे यो एकदम सजिलो छ, धेरै गाह्रो पनि छैन। ल, Therefore, the power of x should be 0 so that it will be 1. Okay, यति गरिसकेपछि 1 मार्क्स पाइन्छ। ओके, त्यसै गरी यो 2 नम्बरको पनि हामीले गर्न सक्छौँ। अब यो 2 नम्बरको हामीले मजाले गर्न सक्छौँ। त्यसपछि के गर्ने त भन्दाखेरि अब त्यो 2 नम्बरको लागि पनि त्यही माथिको यो अनुसारले गर्ने, मजाले गर्न सक्छौँ। त्यसलाई फेरि रिपिट गरेर आफै प्र्याक्टिस गर्नु। क्वेसन नम्बर 2को लागि चाहिँ अर्को छ, what should be the power or index of 3b so that its value will be 1। यो पनि के हो त, यो माथिको जसरी नै हो। अनि त्यसै गरी के हो त, 4 नम्बरमा what should be the power or index of a by b so that its value will be 1 भनेको छ। भनेपछि यो के हो त, क्वेसन नम्बर 1 को हिसाबले मैले यहाँ गरिदिएको छु एक्जाम्पल, र त्यो एक्जाम्पल हेरेर 1, 2, 3, 4 तिमीहरूले गर्न सक्छौ मजाले। ल, यो क्वेसनलाई यति नै हो। त्यसै गरी अब यो के हो त भन्दाखेरि एबिसी छ यहाँहरूको, यहाँ हेर त एबिसिडी। अब यसमा चाहिँ के भनेको छ त भन्दाखेरि क्वेसन पढ्न सक्छौ, what should be the index, ए अघिको जस्तै हो, पावर र इन्डेक्स भनेको एउटै हो। इन्डेक्स कसको त हामीले यहाँ जान्न जरुरी छ, इन्डेक्स कसको भनेको छ यहाँ, भनेपछि इन्डेक्स अफ ए भनेको छ यहाँ, के भनेको छ त इन्डेक्स अफ ए। ए भनेपछि बेस यहाँ ए रहेछ, भनेपछि ए को इन्डेक्स चाहिँ कति हुनुपर्छ ताकि so that its value will be 1 by a रे। भनेपछि ए को पावर के अरे इन्डेक्स चाहिँ कति हुनुपर्छ हेर्नुहोस् है त। अब यो सेम छ, अब मैले यसलाई कपी गरेँ, लास्टमा यसकै यही तरिकाले लेख्नुपर्ने हुन्छ, त्यही भएर मैले चाहिँ यहाँ कपी गरिदिएँ। ल हेर्नुहोस् है अब ल यहाँ कपी गरिदिएको छु। अब यहाँ चाहिँ त्यही अनुसारले मिलाउँ है त। अब यो ए भनेको अब पावर हेर त कति हुनुपर्छ, what should be the index of a रे, यो चाहिँ ताकि केसँग इक्वल हुन्छ त 1 बाई ए। ल हेर्नुहोस् है यहाँ ए भनेपछि यो अब कुन बेला हुन्छ त त्यो त हामीलाई थाहा छँदैछ। भनेपछि कुनै पनि के हो त भन्दाखेरि बेस चाहिँ 1 अपनको फर्ममा जान्छ भने है, के हो त कुनै पनि बेस 1 अपन ए को फर्ममा जान्छ भने त्यो कुन फर्ममा जान्छ त भन्दाखेरि नेगेटिभ ल अफ इन्डिसेस अनुसार। के हो त नेगेटिभ ल अफ इन्डिसेस, हामीले के पढाएको छ त नेगेटिभ ल अफ इन्डिसेस भन्ने पढेको छ हो। त्यो कारणले गर्दाखेरि अब हामीले यहाँ के गर्न सक्छौँ, यसरी माइनस अब कति छ त हेर्नुहोस् है त। अब यो अब तिमीहरूले यहाँ हेर्न सक्छौ, यो 1 अपन ए को 1 अपन एलाई हेर्न सक्छौ। हेर त यहाँ 1 अपन एमा के छ त भन्दाखेरि यसको यो मुनिपट्टि हेर्नुहोस् है, यो मैले यहाँ देखाइरहेको छु पोइन्ट गरेर, यहाँ मैले माउसले पोइन्टिङ गर्दैछु। यहाँ ए को पावर के छ त, यहाँ केही पनि छैन है, 1 अपन ए छ, अनि ए को पावर के पनि छैन भने चाहिँ के पनि छैन भने चाहिँ 1 छ ए। अनि त्यो अनुसारले के बुझ्यो त भन्दाखेरि 1 अपन ए अनि यो डिनोमिनेटरमा भएको ए को के हो त पावर भनेको चाहिँ 1 छ हो। भनेपछि चाहिँ अब यहाँबाट के बुझ्यो त, यदि हामीले यसलाई रेसिप्रोकल गरिदियो भने यसको पावर चाहिँ के हो त माथि जाँदाखेरि के हुन्छ त -1 हुन्छ हो। भनेपछि यदि हामीले यहाँ चाहिँ के हो त -1 गरिदियो भने अभियसली के हुने रहेछ त भन्दाखेरि यो क्वेसनमा भएको 1 बाई ए जस्तै हुने रहेछ। भनेपछि चाहिँ हामीले मेन कुरा यसलाई जान्न जरुरी छ। ओके, मेन चाहिँ हामीले यो यसलाई जान्न जरुरी छ। ल भनेपछि यो पनि जानियो होला सबैजनाले। ल हेर्नुहोस् है त अब ल भनेपछि ए को पावर -1 भयो भने हाम्रो एन्सर कति आउने रहेछ त 1 by a. Therefore the index भनौँ है त, क्वेसनमा जे छ त्यही अनुसारले तिमीहरूलाई कन्फ्युज नहुने तरिकाले इन्डेक्स लेखौँ। Therefore the index of a भनेको छ है, ए should be के हो त, should be तिमीहरू आफैले देख्न सक्छौ। अब should be directly -1 भनिदियो है त, should be -1।
So that its value will be कति हो त अब? ओके, 1 बाई ए भनेपछि 1 बाई ए हो। यो रेसिप्रोकल ल अफ इन्डिसेस हो। यो के हो त? Reciprocal law of indices. Okay, यति गरिसकेपछि तिमीहरूले के हो त? 1 मार्क्स पायो है। The index of a should be -1 so that it will be 1 by a। त्यो सँगसँगै अब तिमीहरूले के हो त भन्दाखेरि यसरी नै के हो त तिमीहरूले what should be the index of x भनेको छ यहाँ बी नम्बरमा चाहिँ। बी नम्बरमा हेर्नुहोस् है, डी बी। ओके, मैले यहाँ हाइलाइट गरिदिएको छु बी नम्बरमा what should be the index of x so that its value will be 1 by x square भनेको छ। भनेपछि यो पनि तिमीहरूले मजाले गर्न सक्छौ है। अब यो के हो त, यसलाई पनि यो तरिकाले गरौँ है त। यो अनुसारले गऱ्यो भने कसरी हुन्छ होला त? ओके, त्यो पनि हेरिहालौँ है त। ओके, ओके, सोल्युसन। अनि त्यसपछि हामी जाउँ, के हो त भन्दाखेरि एक्स छ, ओके, मलाई लेख्न सजिलो हुन्छ, त्यही भएर मैले चाहिँ माथिबाट कपी गरेँ। ओके, एक्सको पावर चाहिँ कति हुनुपर्छ अरे के है, एक्सको पावर चाहिँ कति हुनुपर्छ ताकि यो चाहिँ के हो त इक्वल टु केसँग इक्वल टु होस् त भन्दाखेरि 1 बाई एक्स स्क्वायर है, 1 बाई एक्स स्क्वायर हुनु पर्यो। अब यसमा तिमीहरूलाई फेरि म यहाँ देखाउँदैछु, यहाँ पोइन्ट हेर्नुहोस् है त, यहाँ मैले कहाँ लगिरहेको छु भनेर। ओके, यहाँ है त, ए मान्छे पावर के छ त भन्दाखेरि एक्स स्क्वायर छ। भनेपछि हामीले power reciprocal law of indices भनौँ यसलाई, के हो त reciprocal or negative law of indices भनौँ यसलाई, के भनिन्छ यसलाई नेगेटिभ ल अफ इन्डिसेस अनुसार है, नेगेटिभ ल अफ इन्डिसेस। मान्छे नेगेटिभ ल अफ इन्डिसेस अनुसार के भयो त भन्दाखेरि यदि के हो त भन्दाखेरि यहाँ फर्स्टमा मुनिपट्टि हेरौँ। ओके, सबजनाले यहाँ हेरौँ है त, यो 2 छ भने चाहिँ यो पोजिटिभ 2 छ, के छ त यहाँ पोजिटिभ 2 छ। पोजिटिभ 2 छ भने चाहिँ अभियसली हामीले नेगेटिभ ल अफ इन्डिसेस अनुसार त कसरी के हुन्छ त भन्दाखेरि यो पोजिटिभलाई हामीले माथि लग्यो भने रेसिप्रोकल गऱ्यो भने रेसिप्रोकल भनेको डिनोमिनेटरलाई न्युमिनेटर र या न्युमिरेटरलाई डिनोमिनेटरमा पुऱ्याउने। ओके, त्यसो गऱ्यो भने चाहिँ यो प्लस 2 चाहिँ के भइदिन्छ त माइनस 2 भइदिन्छ। ओके, ल यसरी यसलाई यसरी गर्न सकिन्छ त्यसो भए है त। ल ओके, ल यसलाई मैले कपी गरिदिएँ, सजिलो हुन्छ मलाई। ओके, अनि त्यसपछि माइनस 2 हुन्छ, त्यही त हो नि होइन र? माइनस 2 भयो भने त के हो त इन्डिसेस इन्डेक्स के हो त माइनस 2 भयो भने त त्यो के हुन्छ त नेगेटिभ ल अफ इन्डिसेस अनुसार 1 बाई एक्स स्क्वायर हुन्छ। ओके, भनेपछि यहाँबाट थाहा पायो कि के हो त भन्दाखेरि the index of के भयो त, okay, therefore the index of x should be होइन त। ओके, मैले यहाँ एडिट गर्दैछु, the index of x should be कति हो त भन्दाखेरि तिमीहरूले माइनस 2 भन्न सक्छौँ, so that its value will be कति हो त। ओके, मैले यहाँ कपी गरेँ। Okay, so that its value will be 1 by x square होइन त। ल यो अनुसारले तिमीहरूले के गर्न सक्छौ, यो क्वेसन नम्बर बी पनि यसरी सल्भ गर्न सक्छौ। ओके, भनेपछि मैले यहाँ कुन कुन देखाएँ त, क्वेसन नम्बर 1 को है, क्वेसन नम्बर 1 को यसरी गर्न सिकाएँ मैले। त्यस सँगसँगै तिमीहरूलाई मैले अर्को कुन के पनि सिकाएँ त भन्दाखेरि यो ए नम्बरको पनि सिकाएँ र तिमीहरूलाई अर्को के पनि सिकाएँ त भन्दाखेरि यो बी नम्बर पनि कसरी गर्ने भनेर सिकाएँ। र तिमीहरूलाई अब यसो हेर्दाखेरि मलाई यो तिमीहरूलाई क्वेसन नम्बर सी पनि के हो त भन्दाखेरि गाह्रो, अलिकति डिफिकल्ट हुनसक्छ। ल त्यसपछि म तिमीहरूलाई फेरि यो क्वेसन नम्बर सी पनि हेरौँ है त। त्यसो भए ल, क्वेसन नम्बर सी पनि हेरौँ कसरी गर्ने भनेर। ल, क्वेसन नम्बर सीमा पनि सजिलो छ यो। ओके, यसलाई तलै पुर्याइदिउँ। यसलाई कपी गरिदिउँ ताकि के हो त भन्दाखेरि यो सजिलो हुन्छ मलाई। ओके, ओके, यहाँ 7a छ भनेपछि चाहिँ तिमीहरूको 7 to the power a छ। ल हेरौँ। Okay, 7 to the power a छ, ताकि यो के हो त, what should be the value of a। अघि चाहिँ के हो त, बेसको फर्ममा तिमीहरूलाई क्वेसन सोधिरहेको थियो है, पावर कति हुनुपर्छ भनेको थियो। अब चाहिँ यहाँ यसरी दिएको छ, what should be the value of a भनेको छ, for what value of a, ए को कति भ्यालु भयो भने भनेको छ कि। यसमा फर what value भनेको के हो त, ए को कति भ्यालु भयो भने है, -1 हो कि +2 हो कि हैन, -2 हो कि कति हो त भनेपछि ए को पावर हेरौँ यहाँ, ए को भ्यालु चाहिँ कति भयो भने 7 चाहिँ के हो त 1/49 हुन्छ अरे। ल, यसको लागि चाहिँ तिमीहरूले यहाँ मजाले गर्न सक्छौ। ओके, हेरौँ है त। ल, यो अनुसारले गर्दाखेरि त अब सजिलै छ, हेर्नुहोस् है। ल हेरौँ, माथिकै मैले लेखिरहेको छु 7a अनि 49 भनेको के हो त भन्दाखेरि 1/7 स्क्वायर होइन र, 49 भनेको 7 स्क्वायर हो कि होइन? हो नि होइन, 7 7 छ 49, त्यही भएर 7 को स्क्वायर लेखिदिएको छु मैले यहाँ। ओके, यहाँ 1/7 स्क्वायर भनिसकेपछि अब यहाँबाट अर्को के पनि गर्न सकियो त भन्दा अब तिमीहरूलाई ओके 7a okay, त्यसपछि इक्वल टु गरौँ र यो भनेको फेरि हामीले यहाँ के गर्न सकिन्छ र यसलाई यदि हामीले माथिपट्टि लगिदियो भने के हुन्छ भन्दाखेरि ओके -2 भइदिन्छ। यहाँ चाहिँ हेरौँ है, मेन बुझ्नुपर्ने यो हो। किन मैले यहाँ -2 लेखेँ त भन्दाखेरि तिमीहरूलाई मैले ल अफ इन्डिसेस अनुसार पनि के हो त नेगेटिभ ल अफ इन्डिसेस है, के हो त यो नेगेटिभ ल अफ इन्डिसेस अनुसार म तिमीहरूलाई पढाएको छु। र नेगेटिभ ल अफ इन्डिसेस अनुसार चाहिँ यदि कुनै पनि के हो त भन्दाखेरि पावर चाहिँ है, इन्डेक्स चाहिँ के हो त नेगेटिभ के अरे यो डिनोमिनेटरमा होस् या न्युमेरेटरमा होस्, यदि हामीले न्युमेरेटरबाट डिनोमिनेटरमा लाँदाखेरि लगेका छौँ भने, लगेको छ भने या न्युमेरेटरबाट चाहिँ डिनोमिनेटरमा लगेको छ भने त्यस बेला चाहिँ के हुन्छ त पोजिटिभ पावर चाहिँ नेगेटिभ भइदिन्छ र नेगेटिभ पावर चाहिँ पोजिटिभ भइदिन्छ। र अहिले हामीलाई के चाहिने, के को भ्यालु चाहिने हो त यो ए को भ्यालु चाहिने भएको कारणले गर्दाखेरि कम्पेयर गर्नको लागि चाहिँ हामीले के हो त पहिला हामीले यतापट्टि राइटपट्टि साइडपट्टि भएको, राइट साइडपट्टि भएको 1/49लाई हामीले बेस यो अगाडिको 7 को बेस बनाउन खोजिरहेको छौँ। हेरौँ है 1/7 स्क्वायर। अब यसबाट के गर्न सकिन्छ त भन्दाखेरि हामीले त्यो यो पनि ल अफ इन्डिसेस पढाएछौँ कि यदि बेसिसहरू यहाँ हेरौँ है, यो इक्वेसनको फर्ममा छ हैन, इक्वल टुको फर्ममा छ। यो इक्वल टुको फर्ममा भएको जस्तै यहाँ हेरौँ, यहाँ 7 छ, यतापट्टि पनि के हो त बेस 7 छ, भनेपछि यता पनि 7 बेस, यता पनि 7 बेस, भनेपछि 7 7 छ। हेर्नुहोस् है, यता पनि 7 बेस, ओके यता पनि के हो त 7 बेस, भने यता दुवैपट्टि के हो त हेरौँ है, मैले बेसलाई के हो त भन्दाखेरि दुवैलाई सेलेक्ट गरिदिएको छु।
र पावर चाहिँ के भइदिन्छ त भन्दाखेरि सेम बेस भयो भने, if the bases are same, then powers are equal। के हो त? Powers are equal। That means a भनेको कति हुन्छ त भन्दाखेरि अब, ओके, सरी, ल, ए is equals to के भइदिन्छ? -2 भनेर हामीले लेख्न सक्छौँ। भनेपछि सेम बेस भयो भने के गर्न मिल्ने रहेछ त? -2 लेख्न मिल्छ। भनेपछि अब यसको एन्सर के लेख्ने हेरौँ है। Therefore, the value of के हो त, a should be -2 भनेर मात्रै लेखे पनि भयो। यति गरिसकेपछि तिम्रो के हो त भन्दाखेरि यसरी गर्न सक्छौ। ओके, यो पनि के हो त भन्दाखेरि यो क्वेसन नम्बर डी पनि त्यही अनुसारले, यो सी र डी एउटै हो है। सी र डी के हो त? एउटै तरिकाले गर्ने हो। भनेपछि यसमा चाहिँ पावर what गरेर गर्नुपर्छ है। के हो त? पावर what गरेर गर्नुपर्छ। एकचोटि ट्राई गर। ट्राई गर्दाखेरि पनि भएन भने हामी फेरि के हो त, यस्तै भिडियो बनाउनेछौँ। ओके, नेक्स्ट वान, यो त भयो। के हो त, हामीले हेर्नुहोस् है, मैले अघि नै भने ग्रुप छुट्याएको थिएँ है मैले, 1, 2, 3, 4 भनेर। यो एउटा सकियो हामीले है। त्यो सँगसँगै अब हामीले एबिसिडीको ग्रुप पनि सक्यो है। एबिसिडीको ग्रुप भनेपछि ए को मैले तिमीहरूलाई गराइदिएँ कसरी गर्ने भनेर, बी को कसरी गर्ने भनेर पनि देखाइदिएको छु, र त्यसै गरी सी को कसरी गर्ने भनेर पनि दिएको छु। र सँगसँगै के हो त, अब यो डी को चाहिँ तिमीहरू आफैले गर्छ। अब छ आइआई र आइआई र आइआइआई र आइभी को छ। ल, यसको लागि चाहिँ के गर्ने त भन्दाखेरि हेर्नुहोस् है त, what to do है, सजिलो छ, के पनि छैन, केही गाह्रो ओके छैन। ओके, यहाँ देखिरहेको छ मेरो हात है। ल, अब तिमीहरूले यो कुन चाहिँ हो त, यो माथिको हेर्नुहोस् है, if 2x equal to 1 अनि what is the value of x भनेको छ हैन। अब यसको लागि चाहिँ के गर्ने त भन्दाखेरि यो सी नम्बर अघि भर्खर हामीले सी गरेको थियो, हो त्यही अनुसारले गर्ने हो, सेम बेस पावर इक्वल है। ओके, सोल्युसन लेखौँ यहाँ। ओके, यसको लागि चाहिँ मैले यहाँ कपी गरेँ किनकि अब तिमीहरूले फेरि टाइम वेस्ट किन गर्ने हैन। ओके, ल हेर्नुहोस् है त। ओके, सोल्युसन लेखेँ मैले यहाँ। ओके, सोल्युसन लेखिसकेपछि म यहाँ के लेख्छु त भन्दाखेरि यहाँ क्वेसन जे छ त्यो लेख्छु है त। इफ यति छ भने what should be the value of x भनेको छ कि भनेपछि अब यहाँबाट हामीले एक्सको भ्यालु निकाल्नु पर्ने छ। हेर्नु है, हामीले यहाँ के को भ्यालु निकाल्नु पर्ने छ त? एक्सको भ्यालु। यसलाई हाइलाइट गरिदिएछु मैले है। के को भ्यालु निकाल्नु पर्ने छ? एक्सको भ्यालु। यो चाहिँ एक्स चाहिँ के हो त? पावरको फर्ममा छ, इन्डेक्सको फर्ममा छ भनिसकेपछि ल हेरौँ है त। अब हामीलाई थाहा छ कि अब हामीले यो इक्वेसनको फर्ममा छ है, के त इक्वल टुले छुट्याएको छ। हेर त, यहाँ बिचमा इक्वल टुले छुट्याएको छ भनिसकेपछि यसबाट के थाहा पाइयो भन्दा हामीले यसबाट यो चाहिँ कसरी सल्भ गर्छौँ त भन्दाखेरि सेम बेसहरू इक्वल हुन्छ भनेर चाहिँ मैले सेम बेसहरू चाहिँ कम्पेयर गर्दाखेरि अनि इन्डेक्स पनि के हुन्छ त? इक्वल हुन्छ। ओके, सरी, ल अब यो कसरी गर्ने हेरौँ है त। अब यता भनेको छु मैले, अब 1 भनेको मान्छे, अब 1 त 1 भनेको अब कसरी 1 आउँछ होला त? बेस फेरि 2 आउनु पर्ने रे, बेस के हुनुपर्ने रे? 2 हुनुपर्ने रे हैन। बेस चाहिँ 2 हुनुपर्ने रे। अनि के हो त भन्दाखेरि है, बेस चाहिँ 2 हुनुपर्ने रे। अनि त्यसपछि के हो त भन्दाखेरि यो एक्स, अनि के हो त भन्दाखेरि यो 1 को भ्यालु चाहिँ अब कति हुनुपर्छ, 1 चाहिँ कुन बेला आउँछ त भन्दाखेरि यदि हामीले यही त हो नि हैन र, सजिलो छ नि, यो जिरो ल अफ इन्डेक्स त छ नि हैन र, जिरो ल अफ इन्डेक्स लिएर मैले 2 को पावर 0 भयो भने त 1 हुन्छ नि हैन र। यो 1 भनेको हेर त है, यो 1 भनेको 2 को पावर 0 हुँदाखेरि, जस्तै हामीले 3 को पावर 0 पनि हुनसक्छ, 1000 को पावर 0 पनि हुनसक्छ, 100 को पावर 0 पनि हुनसक्छ, हैन? अनि के हो त, तिम्रै टाउकोमा के हो त, 0 भइदियो भने तिम्रो के हो त, भ्यालु के हो त, 1 हुन्छ नि, अभियसली हो। त्यस्तै तरिकाले अब हेर त, हामीले यहाँ हामीलाई चाहेको अनुसारले 1लाई हामीले के हो त, यसरी चेन्ज गर्न सक्छौँ है। हो, त्यही भएर के हो त, हामीलाई चाहेको अहिले बेस कुन हो त भन्दाखेरि 2 हो है। हामीलाई चाहेको क्वेसनमा दिएको अनुसार बेस कुन हो त, 2 हो है। भनेपछि त्यही अनुसारले हामीले के हो त, 1लाई 2 टु the power 0 भनेर के हो त, चेन्ज गर्छौँ। ओके, यो भनेपछि हेर त, अब यहाँबाट तिमीलाई मैले अब के गर्नु, तिमीलाई मैले अब यहाँबाट के निकाल्छु त भने भ्यालु निकाल्छु। हेर्नुहोस् है त, अब बेस अब सेम सेम भयो कि भएन त्यहाँ हेर त, बेस सेम सेम छ। ल, मैले यसलाई हाइलाइट गरिदिएको छु है। बेस यहाँ यता पनि 2 छ, यता पनि 2 छ भनेपछि अब हेर त, यो पावर इक्वल भयो कि भएन? भयो नि। भनेपछि एक्स इक्वल टु के भयो त? ओके, 0 अभियसली। के हो त, एक्सको भ्यालु के भयो त? ओके, डाइरेक्टली यसमा के त, देयरफोर लेख्न सक्छौ तिमीहरूले है त। एकैचोटि ल देयरफोर लेखिदेऊ। ओके, देयरफोर है, ल देयरफोर एक्स इक्वल टु 0 लेखेँ। यति गरिसकेपछि 1 मार्क्स पाइहाल्यो तिमीहरूले। ओके, त्यसै गरी के हो त भन्दाखेरि यो बी आइआईको पनि गर्न सक्छौँ। 3 to the power b equal to 1 भयो भने बीको भ्यालु कति हो त्यो निकाल अरे। ओके, त्यसै गरी यो के हो त भन्दाखेरि 2a to the power 2a equal to 1 भयो भने what is the value of a भनेको छ। यो पनि मजाले गर्न सक्छौ तिमीहरूले। ओके, यो पनि गर्न सक्छौ। ओके, यो आइआई चाहिँ तिमीहरू आफैले ट्राई गर, आएन भने पछि हामी फेरि अर्को भिडियोमा म तिमीहरूलाई फेरि भनिदिन्छु। र केही छ भने चाहिँ तिमीहरूले तल कमेन्टमा गएर कमेन्ट गर्न सक्छौ है त। कमेन्टमा तिमीले यो नम्बरको आएन भनेर के हो त, कमेन्ट गर्दा हुन्छ। ओके, नेक्स्ट। अब यो के हो त, x equal to 5x to the power 0 अनि प्लस 1 भन्दाखेरि अब यसको चाहिँ एक्सको भ्यालु कति हुन्छ अरे। ल, यो आइभी चाहिँ म एकचोटि हेरिदिन्छु, त्यसपछि तिमीहरू आफैले अरू चाहिँ तिमीहरू आफैले गर्छ है त। सजिलो छ, त्यति गाह्रो छैन। ओके, फर्स्टमा यसो हेर्दाखेरि चाहिँ अलिक गाह्रो जस्तो लाग्छ, तर गर्दै गइसकेपछि हामीलाई के हो त, सजिलो नै हुन्छ। ल है त, यो अब के गर्ने त हेर्नुहोस् है त, यो क्वेसन सारिदिउँ जस्ताको तस्तै है। कुनको लागि गर्दैछु मैले, यो आइआईको लागि गर्दैछु। ओके, सरी, आइभीको लागि गर्दैछु। ओके, यति गरिसकेपछि हामीलाई एक्सको भ्यालु चाहिने हो। ओके, एक्स इक्वल टु, हामीलाई थाहा छ कि यहाँ त कुनै पनि बेस, यहाँ बेस हेर त, बेस 5x छ, 5x छ अनि पावर चाहिँ के छ त, 0 छ। भनेपछि 5x to the power 0 छ, प्लस 1 भइदियो। भनेपछि हामीले यहाँबाट के गर्न सकियो त भन्दाखेरि कुनै पनि पावरमा चाहिँ 0 छ अनि बेस चाहिँ जुनसुकै होस्, चाहे त्यो के हो त 5x होस्, चाहे त्यो 6x होस्, चाहे त्यो ए होस्, चाहे त्यो 1000 नै किन होस्, चाहे त्यो लाखै किन नहोस्, यदि पावर 0 भइदियो भने के हुन्छ त, अभियसली 1 हुन्छ। भनेपछि 5x to the power 0 भनेको नै के हो त, 1 नै हो। र के हो त, प्लस 1 भइदिन्छ। र अभियसली तिमीहरूले के हो त, एक्स इक्वल टु 2 भनेर लेख्न सक्छौ है त। मान्छे देयरफोर के हो त, तिमीहरूले यसरी ओके मजाले गर्न सक्छौ आइभीको। भनेपछि तिमीहरूलाई त्यति खासै गाह्रो छैन यो क्वेसन नम्बर। ल फेरि फर्स्टदेखि एकचोटि है, इन्डिसेस च्याप्टर एक्सर्साइज, मैले एक्सर्साइज दिएको थिएँ 1 2 3 4, र त्यस सँगसँगै के हो त, ए बी अनि अर्को छ सी डी हो। यो छुट्टा छुट्टै ग्रुप बनाएर दिएको छ है, 1 2 3 4 ABCD, र सँगसँगै के हो त, I I I I ओके, I, आइआइआई र लास्टमा आइभी। र यसबाट चाहिँ मैले दुईवटा क्वेसन।